सर्लाही जिल्लामा रहेका निजामती कर्मचारीहरूले अनिश्चितकालीन हडताल फिर्ता लिई आजदेखि काममा फर्केका छन्। सरकारी कर्मचारीहरूले स्थानीय विकास अधिकारी बिन्दु प्रसाद गुरागाईमाथि दुर्व्यवहार गर्ने माथि कारवाही गर्ने माग गर्दै विगत 3 दिनदेखि हडतालमा उत्रिएका थिए। अशोक यादवको नेतृत्वमा रहेका मधेसी युवा फोरमका कार्यकर्ताले स्थानीय विकास अधिकारीमाथि दुर्व्यवहार गरेका थिए। निज यादवले राजनैतिक दलका प्रतिनिधि, नागरिक समाज, कर्मचारी प्रतिनिधिहरू र स्थानीय प्रशासन बीच भएको बैठकमा आफूले गरेको गल्ती स्वीकार गर्दै आगामी दिनमा यस्ता घटना नदोहोर्याउने प्रतिबद्धता व्यक्त गरेपछि कर्मचारीहरू काममा फर्केको हाम्रा संवाददाताले बताएका छन्।